आजको हाम्रो विशेष व्यक्तित्व एवं आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा हामीले हाम्रो यस ठुलोसरी गाउँ विकास समितिका सचिव एवं अध्यक्ष श्री दुर्गा प्रसाद ढुङ्गेलज्यूलाई अनुरोध गरेका छौँ, आमन्त्रण गरेका छौँ। उहाँलाई म आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। हुन्छ, हाम्रो प्रमुख अतिथिको आसन ग्रहण पनि भइसक्यो। बेन्दोला माया युवा क्लबको निर्देशक पनि हुनुहुन्छ र साथै ठुलोसुलरी.कममा पनि उहाँ रहनुभएको छ। साथसाथै तारा म्युजिक प्रालीमा पनि उहाँको उपस्थिति, उहाँको चाहिँ धेरै सहयोग र साथ रहेको छ। उहाँलाई पनि हामी मञ्चमा आमन्त्रण गर्दछौँ। धन्यवाद उहाँहरूलाई। आसन ग्रहण भइसकेको छ। अब यिनै कुराहरू अब अतिथिको आसन ग्रहणको क्रममा हामी पछि जोड्ने। त्यसै गरी कुण्डला देवी माविका प्रधानाध्यापक नारायण प्रसाद गौतमजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। बद्री प्रसाद नेपाल मैनबत्ती बालेर महानुभावहरू सबै उठ्नुहोस् र छातीमा हात राखेर दाहिने हात छातीमा राख्न सक्नुहुनेछ र राष्ट्रिय गानलाई हामी सँगसँगै गाउनेछौँ।
अनि पछाडि बस्नु।
लहनाले।
त्यसै गरी आउँदै हुनुहुन्छ रेखा पुन मगर, लोकगायक, लोकगायिका रेखा पुन मगर। जोरदार ताली बजाउन लागि म अनुरोध गर्दछु। तपाईँहरूको हात दुख्न सक्छ तर माफ गर्नुहोला तपाईँहरूले एकछिनको लागि। त्यसै गरी आउँदै हुनुहुन्छ अर्को कलाकार कबिन तामाङ, सरी कबिन लामा, डान्सर कबिन लामा। त्यसै गरी आउँदै हुनुहुन्छ डान्सर विक्रम लामा, विक्रम लामा। त्यसै गरी आउँदै हुनुहुन्छ सेलो पप गायिका, सेलो तथा पप गायिका रिता लामा। उहाँहरू दुईजना चाहिँ स्थानीय हुनुहुन्छ, हामीले चिनेकै पर्नु भएको छ। त्यसै गरी आउँदै हुनुहुन्छ डान्सर आर्जु तामाङ, उहाँ पनि आइसक्नु भएको छ। त्यसै गरी आउँदै हुनुहुन्छ सुशील लामा डान्सर, उहाँ पनि आइसक्नु भएको छ। अब अन्तिममा हुनुहुन्छ राजेन्द्र गिरी, हास्य कलाकार राजेन्द्र गिरी। ओ उहाँ त देख्दै हाँस उठ्यो मलाई त। ल ठिक छ, उहाँ चाहिँ रहनुहुनेछ आज मेरी बासै लगायत हर्के हवलदारको अनि जादुगर ककसको उहाँले चाहिँ एक्टिङ गर्नुहुनेछ। हुन्छ, हाम्रो कलाकार साथी गीत।
मर्न खोज्यो मर्न नि दिँदैन आफ्नै सोर, गर्न नि दिँदैन घाउ बल्झियो मनको। कति फाइदा लुट्छौ ए निष्ठुरी मेरो सोझोपनको। मर्न नि दिँदैनौ आफ्नै सोर, गर्न नि दिँदैन घाउ बल्झियो मनको। कति फाइदा लुट्छौ ए निष्ठुरी मेरो सोझोपनको। कति फाइदा लुट्छौ ए निष्ठुरी मेरो सोझोपनको। मर्न खोज्यो मर्न नै दिँदैनौ, आफ्नै सुर गर्न नै दिँदैनौ, घाउ बल्झियो मनको। यो लोकगीत बागिना म्युजिकबाट बजारमा आएको हो। यसमा रेजिना परियारको लय अनि शब्द छ। भर्खरै बजारमा आएको गीत हो, सबैजनाले पक्कै पनि सुनेर साथ दिनु होला भन्न चाहन्छु। के गरिन मायाको लागि कति साह्रै
चाहिँ खासै मन पराउनु भयो जस्तो।
फुलको छेउमा भमरा धाउँछ, राम्रो देख्दा लभ गरिन मन लाउँछ, भेट भएछ हाम्रो बल्ल तल्ल भेट भएछ हाम्रो, ओइ राम्रा राम्रा थिताको गर्लफ्रेन्ड नभए राम्रो। फुलको भमरा धाउँछ, राम्रो देख्दा लभ गरिन मन लाउँछ, भेट भएछ हाम्रो बल्ल तल्ल भेट भएछ हाम्रो, ओइ राम्रा राम्रा थिताको गर्लफ्रेन्ड नभए राम्रो, बल्ल तल्ल भेट भएछ हाम्रो, ओइ राम्रा राम्रा थिताको बिहे नभए राम्रो। ओहो सोल्टीहरू खै त नाचेको, अगाडि आएर नाच्दिनु न सोल्टीहरू। यतै हाम्रो भेट भएको छ, हे यतै हाम्रो भेट भएको छ, हात समय नात मैलाको छ, भेट भएको छ हाम्रो बल्ल तल्ल भेट भएको छ हाम्रो, ओइ राम्रा राम्रा थिताको गर्लफ्रेन्ड नभए राम्रो। यतै हाम्रो भेट भएको छ, हात समय नात मैलाको छ, भेट भएको छ हाम्रो बल्ल तल्ल भेट भएको छ हाम्रो, ओइ राम्रा राम्रा थिताको गर्लफ्रेन्ड नभए राम्रो, बल्ल तल्ल भेट भएको छ हाम्रो, ओइ राम्रा राम्रा थिताको बिहे नभए राम्रो। सँगै नाच्न छेउमा आए त, हे सँगै नाच्न छेउमा आए त, बिहे गर्थे भने झै पाए त, भेट भएको छ हाम्रो बल्ल तल्ल भेट भएको छ हाम्रो, ओइ राम्रा राम्रा थिताको गर्लफ्रेन्ड नभए राम्रो। सँगै नाच्न यहीँ नजिक आए त, बिहे गर्थे भने झै पाए त, भेट भएको छ हाम्रो बल्ल तल्ल भेट भएको छ हाम्रो, ओइ राम्रा राम्रा थिताको गर्लफ्रेन्ड नभए राम्रो, बल्ल तल्ल भेट भएको छ हाम्रो, ओइ राम्रा राम्रा थिताको गर्लफ्रेन्ड नभए राम्रो।
ओ आहा, खोइ ताली बजाउनु है सबैजनाले। अब सबै तल्लो परेर नहेर्नु, सबैजना नाच्नु होला है त, इन्जोय गर्नु, रमाइलो गर्नु है। नाचो। हावा चल्यो सरारा डाँडैको बर, मायालुको सरारा रुमालै पाखरा। हावा चल्यो सरारा डाँडैको बर, मायालु।
ल है साथी, मलाई बिहे गर्ने भए आउनु पर्यो होला नाच्न।
हेलो।
बल्ल तल्ल नाच्नलाई झरेछ, एउटा थितो साह्रै मन परेछ। गलबन्दी ल्याउ भइन, गलबन्दी ल्याउ भइन, आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन। नाच्नलाई झरेछ, एउटा थितो साह्रै मन परेछ। गलबन्दी ल्याउ भइन, गलबन्दी ल्याउ भइन, आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन। गलबन्दी ल्याउ भइन, आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन।
सबैलाई नमस्कार गर्न चाहन्छु। नवीन दाई पनि नाच्नु होला। खै त हो, आमा दिदीबहिनीहरू पनि नाच्दा हुन्छ नि। माथि माथि लेखमा लैजाउन च्याङ्बा घुम्नलाई आफ्नो भनेर, माथि माथि लेखमा लैजाउन च्याङ्बा घुम्नलाई आफ्नो भनेर, सँगसँगै चौरी डुलाउला हामी तिमी र म जोडी बनेर, सँगसँगै चौरी डुलाउला हामी तिमी र म जोडी बनेर। गुराँसको फुल टिपेर शिरमा लगाइदिनु है, गुराँसको फुल टिपेर शिरमा लगाइदिनु है, रिसायो भने नबुझेर म मायाले फुर्काइदिनु है, रिसायो भने नबुझेर म मायाले फुर्काइदिनु है, माथि माथि लेखमा चौरी डुलाउला हामी तिमी र म जोडी बनेर, सँगसँगै चौरी डुलाउला हामी तिमी र म जोडी बनेर। खै त नाच्नु पर्यो। आफ्नो गाउँको चेलीदेखि त नाच्नु पर्यो नि त नि। तिमीले टुङ्ना बजाउनु म टाढा हुँदाखेरि, तिमीले टुङ्ना बजाउनु म टाढा हुँदाखेरि, बिताउने मन छ यो जीवन मेरो तिम्रै मुहार हेरी, बिताउने मन छ यो जीवन मेरो तिम्रै मुहार हेरी, माथि माथि लेखमा लैजाउन च्याङ्बा घुम्नलाई आफ्नो भनेर, सँगसँगै चौरी डुलाउला हामी तिमी र म जोडी बनेर, सँगसँगै चौरी डुलाउला हामी तिमी र म जोडी बनेर।
यो विविध सांस्कृतिक कार्यक्रमबाट यहाँहरूलाई अवश्य पनि मनोरञ्जन दिन सफल भएको छ। यहाँ हामी आतुर छौँ, राष्ट्रिय कलाकारज्यूहरू हुनुहुन्छ, उहाँहरूको प्रस्तुति हेर्न तपाईँहरू आतुर हुनुहुन्छ। त्यस कारणले त्यो प्रस्तुतिको लागि पनि विशेष उहाँबाट आएर यहाँ हाम्रो गाउँवासी, टोलवासी, छिमेकीहरूलाई यो मनोरञ्जन दिन तपाईँहरू दिनुभएकोमा तपाईँहरूलाई विशेष विशेष धन्यवाद व्यक्त गर्दै मेरो छोटो भनाइ यहीँ अन्त।
घूंटे में छुपी है गोरी, दिल मेरा करके चोरी, तेरे कंगने का मीठा मीठा साउंड सोनिए, तेरे कंगने का मीठा मीठा साउंड सोनिए, तेरे आगे पीछे मारूं मैं तो राउंड सोनिए, शादी वाले ढम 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 करके ढोल बजते हैं ऑल अराउंड सोनिए।
तेरी अख नाल अख मेरी सेट हो गई, सारे कहने लगे जोड़ी परफेक्ट हो गई।
दूती बोले वेडिंग दी, दूती बोले वेडिंग।
ठाउँमा बसेर हेर्नु होला है त। ऊ सकिगयो त, मलाई नै आउँछ है अलिअलि त, देखाइदिउँ कि हो।
मैले बोलेको बुझ्नु भयो? बुझेको छैन? ए बाबा, मैले बोले भए पो बुझ्नुहुन्छ, मैले बोले छैन कहाँबाट बुझ्नुहुन्छ त? नमस्कार नमस्कार के ट्वा परेर हेर्नु भएको, नमस्कार गरेपछि नमस्कार फर्काउनु पर्दैन भनेर भन्नुहुन्छ हाम्रो सुमन सरले। म त कहाँबाट भन्नु हजुर, यस्तो ह्यान्डसम मान्छे, हट्टाकट्टा मान्छे, फुर्तिलो मान्छे कहाँबाट भन्छ हजुर। ह्यान्डसम मान्छे स्टेजमा आएपछि पुरा सकिहाल्यो कि ठाउँको ठाउँ हेर्नुहोस् भनेर भन्न मिल्दैन कि मिल्छ? त्यो नानी कसरी हाँस्यो हेर नि अरे, होइन धेरै नहाँस्नु न, यहाँ त बोका नि कति हाँस्यो हेर नि अरे, भन्न मिल्दैन, बोका भन्दा रिसाउनु होला हेऱ्यो उहाँहरू पनि। र यहाँ सम्पूर्ण पाल्नुभएका हाम्रा बुबा आमा अनि दाई भाइ अनि दिदीबहिनी चेलीबेटीहरू सम्पूर्ण म हास्य कलाकार गुन्द्रुके जस्तो मेरी बासे हर्के हल्दार गिरी जगल्टे जस्तै हर्के हल्दार गुन्द्रुक साँधेर भनेर कपाल पनि देखाउन नमिल्ने, अहिले देखाउन तपाईँहरूलाई केही छैन। र हृदयदेखि नमस्कार है सम्पूर्णलाई। बुढा बिस्तारै गरौँ न, पाँट फुत्किन सक्छ, कसो नमस्कार ठुलो सरले भने उहाँको फुस्किनु भन्दा पनि मेरै फुस्किला भने टेन्सन हुन्छ, के गर्ने। ह्यान्डसम मान्छे जस्तै हजुर, सबैले मलाई सलमान खान भन्छ हजुर। हेर्दा नि सलमान खान जस्तो देखिन्छ होला, हेर्नुहोस् त बडी हेर्नुहोस्, छाती हेर्नुहोस्, तर म सलमान खान चाहिँ होइन हजुर, म हनुमान खान चाहिँ हो हजुर। र यहाँ सम्पूर्ण पाल्नु जसले आज मलाई स्टेजमा उभाउनु भएको छ, जसले मलाई तपाईँहरूको माझमा, तपाईँहरूको ठाउँमा, तपाईँहरूको गाउँ जस्तै यहाँ सम्पूर्ण हाम्रा बुबा आमा काका काकी सम्पूर्ण यहाँ चेलीबेटीदेखि दाजुभाइदेखि सम्पूर्णको माया पाएको छु। यहाँ जसले स्टेजमा बोलाउनु भयो, जसले स्टेजमा यहाँ ल्याउनु भएको छ, उहाँ हुनुहुन्छ तपाईँहरूकै चेली, तपाईँहरूकै बहिनी, तपाईँहरूकै दिदी, तपाईँहरूकै छोरी, तपाईँहरूकै आफन्त, तपाईँहरूकै इष्टमित्र हुनुहुन्छ रिता। प्लिज एकचोटि रिता बहिनीलाई प्लिज एकचोटि मनदेखि ताली दिनुहोस् त। उहाँ एकदम चर्चित गायिका पनि हुनुहुन्छ, चर्चित पप गायिका पनि हुनुहुन्छ। तपाईँहरूकै साथ, तपाईँहरूकै माया, अझ पनि तपाईँले साथ दिनुहोस्, अझै पनि यो ठाउँको नाम यो ठाउँलाई देखाएर छाड्नुहुन्छ उहाँले, हो कि होइन भन्नुहोस् त? त्यो नानीले हो भने छैन, त्यो तिम्रो नक्कल दाँत फुत्केर हाम्रो सुमन सरको निद्रा लाग्न सक्छ क्या मिलाएर है। र अझै पनि बाँकी छ, यहाँ हाम्रा अर्को दाजु हुनुहुन्छ गणेश दाजु, उहाँले सबै यस्तो म्यानेज गर्नुभएको छ, जस्तो हाम्रो यहाँ क्लबको हुनुहुन्छ, जस्तो स्कुलको हुनुहुन्छ, र सम्पूर्ण यहाँ संसारमा साथीभाइहरू जस्तो हाम्रो साउन्ड सिस्टमहरूले धेरैले सहयोग गर्नुपर्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद हामी टिमबाट र हामी यहाँ कलाकार टिमबाट है। हुन्छ हजुर, अब जादु हेर्नको लागि तयार हुनुहुन्छ? त्यसका बाजे साइकल रहेछ, भरे चट्ट चढिन्छ, फुलुल्ल गइन्छ। एउटा मैया पनि यतै बेला ल्याउनुपर्छ है क्या। त्यो मैयाले कस्तो हेरेको हेर नि, चट्ट चढ्ने भनेको तलदेखि माथिसम्म हेरिरहेको छु। यस्तो ह्यान्डसम भए चाहिँ सकिहाल्यो ठाउँको ठाउँ। म जादु ल्याएको छु, जादुको लागि तपाईँहरूको साथ चाहिन्छ, तपाईँहरूको माया चाहिन्छ। जहाँ तपाईँहरू हुनुहुन्छ त्यहीँ जादुगर, जहाँ जादुगर त्यहीँ तपाईँहरू, हो कि होइन? अब जादु सुरुवात गरौँ त हजुर। अगाडि आउनुहोस्, हाम्रो चेलीबेटीहरू अलि अगाडि आउनुहोस्, ध्यान दिएर हेर्नुहोस् है, ध्यान दिएर हेर्नुहोस्। यो मुठी बनाइरहेको छु, अब यो मुठीभित्र मैले रिबन कोचिरहेको छु, ध्यान दिएर हेर्नुहोस्। कहाँ छ त रिबन? हजुर रिबन ए आयो, जादुगर उभिएपछि आइहाल्छ नि। कहाँ कहाँ एकछिन ल भरे कुरा गर्नुपर्छ, ध्यान दिएर हेर्नुहोस् है। रिबन कहाँ छ? मुठीभित्र। म गिली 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 भन्छु, तपाईँ छु भन्नुहोस् है त। गिली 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 गिली। खै त मैले त यहाँको यो ठुलो सिरबारीको त जोसै देख्दिनँ त, अलि जोस चाहियो बुढा, अलि बिस्तारै छु भन्दाखेरि त्यहाँ तल चुहिन सक्छ भन्न खोजेको। अस्ति मैले छु गरेको 5-7 झर्छ भन्न खोजेको। ल ध्यान दिएर है त, फेरि एकचोटि जोस है त। गिली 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 गिली। रिबन गायब भयो हजुर, हरायो। अब त्यसलाई पनि म निकाल्न सक्छु, कसैको खल्तीबाट, कसैको मुखबाट, कसैको नाक, ए नाकबाट त मिल्दैन क्या, कसैको अब झोलाबाट, तर पनि अब म आफ्नै शरीरबाट निकाल्छु। ध्यान दिएर हेर्नु होला, कतै आँखा नडुलाउनु है त। यो चाहिँ आफ्नै गर्लफ्रेन्डको हो र भरे गर्लफ्रेन्डले फेरि मार्छन् कि हजुर। भाइ के ए हजुर thank you. भाइ आउनुभयो पुरा ह्यान्डसम परा, के लु त आज र भाइलाई के समातिरहनुपर्छ? ए हो ह्यान्डसम नानी के मूर्ति हो र ठिङ्गे यसो गोडा फाट जस्तो बसिरहनु पर्ने? ए होइन है, कस्तो मस्के हेर नि फेरि बहिनी क्या मस्केको त राय समाज ल्या भनेर यसलाई चाहिँ मजाले यस्तो तनाक्क तन्को फेरि तनक्क तनक्क तन्केला सबै चिज हड्डी सड्डी। भाइ पनि लुते लुते रहेछ। भाइलाई पानी खुवाउँछु नानी, यो पानी समात ल। मैले पानी हाल भन्छ हाल्ने ल नानी, हुन्छ? ल भाइ पानी खाने हो? खाने? म पानी खुवाउँछु है त ल। ल अलि मजाले यसरी यो जादुगर अङ्कलले यसरी तन्काएको छ त्यसरी तन्काउनु है त ल। सुरु गरौँ त हजुर, गरौँ है त ल। नानी पानी हाल, भाइलाई पानी खुवाउँछु है त, सलामी पानी। अझ हाल, भरि हाल नानी भरि। यो माइक पनि समात ल, अझै हाल। भाइले त बोकालाई त वा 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 वा। पानी हाल नानी, भाइले त पानी चिसो भइरहेछ बाबु, चिसो हो तातो?
चिसो।
भाइ चिसो नभए तातो हुन्छ त भाइ, यो तातो पानी होइन नि त, चिसो हो नि त। पानी गइरहेछ? बोल न, गइरहेछ?
गइरहेछ।
कहाँ गइरहेछ? ए भित्रै गइरहेछ। सलामी पानी खुवाइरहेछ भाइलाई, महँगो पानी पो हो त मिनी वाटर। भाइले पहिलोचोटि खाएको होला मिनी वाटर, भन्न नमिल्ने होइन। के गर्ने, पुग्यो खाने? पुग्यो कि खाने?
के
पुग्यो कि खाने?
पुग्यो।
पुग्यो ल, बोतल थापा नानी, भाइलाई पुग्यो अरे। बिर्को खोला न कसरी अब त्यो हाल्ने नानी, थापा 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 ल। भाइले पानी त स्वात्तै खायो त कति आम्मा हो भाइले त यार मिनी वाटर खुवात्तै पाएको छन् भाइले, फोकडा पाएको भनेर। भाइ पानी ल्याउ त बाबु, दुई हात, दुई हातले समात्ने ल होइन, एउटा मात्रै दुई हात। मैले यसरी चलाउ भने चाहिँ तिमीले ल आ गर्ने बाबु, आ चलाउ नानी बिस्तारै, फेरि हातै तान्देला र फुत्काइदेला नि फेरि। आ गर बिस्तारै, आ गरेर लामो भ्यात्तै छिर्ला फेरि। ल 32वटा दाँत देखाउनु थाल्यो कि भाइले, बिस्तारै ल ल बिस्तारै थिचो बिस्तारै, थिचो थिचो थिचो, रोक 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 रोक। ल भाइ खोल त, फस्नर खोल, अझै खोल, चिसो भएको त्यहाँ होइन, हाँसो त ल फेरि थिच थिचो थिचो थिचो, ल रोक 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 रोक। भाइ अलि आऊ, यहाँ आऊ, यहाँनिर आऊ नानी, तिमी पनि आऊ। टाउको माथि गर, हात पनि माथि गर, एउटा मात्रै, यो हात माथि, त्यो त बहिनीले समाउनु परिहाल्यो यो। ल ए ठिक छ नि त, माथि गर माथि, थिचो नानी थिचो थिचो थिचो, होइन यसरी थिचो न यसरी, अलि थिचो यसरी, कसरी थिचो यसरी, क्या हल्लो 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 हल्लो। भाइले पानी फोक्ना पानी कति खाएको भाइ तिमीले यार, अलि अलि आफै हल्ला यार, म सक्दिनँ यार, अलि हल्लो नानी। भाइले पानी खाएको आएको दिनै बित्छ कि क्या हो। ओहो ल भयो नानी, रोक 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 रोक, गाह्रो भयो। भाइले फोकना पानी पा भनेर खाएको छ, खाएको छ यार। भाइ कस्तो मिठो लाग्यो? मिठो लाग्यो? यो एउटा रमाइलो जादु हो, त्यस्तो अनेक नसोच्नु होला प्लिज। यस तपाईँहरूकै छोरा, तपाईँहरूको भाइ, तपाईँहरूकै साथी समेत यो भाइहरूलाई पनि एकचोटि मनदेखि ताल दिनुहोस्। Thank you भाइ, धन्यवाद, धन्यवाद नानीलाई पनि। ल है त, हात ए लिएर जान लाग्यो नानीले, भैँसी बसिरह,
भैँसी घरमै छ।
भैँसी घरमा छ, ए घरमा राखिसक्नु भएको छ, यहाँ पनि भैँसी खोज्न आउनु भयो क्या?
होइन, रमाइलो हेर्न आएको।
रमाइलो हेर्न आएको, नत्र घरमा भैँसी छ अरे अनि ठिकै छ। ए बिहा भइसक्यो अनि भैँसी छ भने होइन?
छैन,
ए पाडो पाउँछ, ए ठिकै छ, केही छैन। तपाईँ के पाडो कि राँ हो?
म राँगो हो,
तपाईँ भनेपछि तपाईँ विवाहित कि म्यारिज?
म कुनै पनि होइन।
ए कुनै पनि होइन, पुरुष हो। मैले महिला भन्नु यार अहिलेदेखि नै पुरुष भन्नुभएछ, ठिकै छ, केही छैन। उहाँले मलाई जादुको लागि साथ दिँदै हुनुहुन्छ। जादुको लागि तपाईँसँग रुमाल छ? के छ त नि? हजुरसँग रुमाल छ, उहाँसँग रुमालै छैन। कोहीसँग रुमाल छ होला? रुमाल छ ल, उहाँ बहिनीले दिँदै हुनुहुन्छ, जानुहोस् त गरेर ल्याउँदै लिएर आउनुहोस्। प्लिज, उहाँ हाम्रो बहिनीले रुमाल दिइसक्नु भएको छ। अब यो रुमाल टकटका देखाइदिनुहोस् त के के हुनसक्छ। हजुर खोलेर देखाइदिनुहोस् न, खोलेर छिटो देखाइदिनु न खोलेर। ए म त खोल, ए म त खोलेर ध्यान दिएर हेर्नुहोस्, यो चाहिँ मेरो जादुको छडी हो।
देखिरहनु भएको छ? यसभित्र हात हाल्नुहोस् त। हजुर, त्यसलाई भित्रै छिराइदिनुहोस्, फेरि निकाल्नुहोस्। हजुर, भित्रै हाल्नुहोस्। यो हाल्ने भनेको चाँडो हालिहाल्यो क्या उसले। निकाल्नुहोस्।
पानी छ नि त,
ए, अनुहारले ठ्याक्कै थाहा पाइहाल्छ नि। यो ल फेरि हाल्नुहोस्, फेरि निकाल्नुहोस्, फेरि हाल्नुहोस्। केही छ?
केही पनि छैन।
केही पनि छैन। ल त्यो रुमाल टकटकाउनुहोस्। हजुर देखिनु भयो? हजुर के देख्नु भयो? हजुर ए थैली छ हजुर? ए थैली त नि बुढा मान्छे, अनि यो थैली नभए के टोकरी त नि। ध्यान दिएर देखिहाल्नु छ, उहाँले हात हाल्नु छ, यसमा केही पनि छैन र यो जादुको छडी हो, यो टोकर जस्तै। र यो रुमाल उहाँले हाल्दै हुनुहुन्छ, यो टोकरभित्र रुमाल हाल्नुहोस्। हजुर, जे गरेर हाल्दा पनि हुन्छ। उहाँले रुमाल हालिसक्नु भएको छ, हाम्रो नानीको रुमाल यो होइन त नानी? हो होइन त? अब हजुरले यो रुमालबाट केही भन्नुहोस् क्या, मनले माग्नुहोस्, तर कसैलाई पनि नभन्नुहोस् गरी। यहाँ तपाईँको साथी होला, इष्टमित्र होला, कोही हुनुहुन्छ होला, तर हजुरको मनले माग्नुहोस्, तर यसबाट केही भन्नुहोस्, तर कसैलाई नभन्नुहोस्। हुन्छ? माग्नुभयो मनदेखि? मागिसक्नु भयो नि त? कसम गिली गिली हुन्छ, तपाईँले छु भन्छ है त। गिली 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 गिली। आँखा चिम्लेर तान्नुहोस्। यो रुमालबाट केही माग्नु भएको छ तर कसैलाई नभनिकन आँखा मैले खोल्नुहोस् भने चाहिँ मात्रै खोल्ने आँखा। आँखा चिम्लेर, हजुर आँखा चिम्लेर मैले खोल्नुहोस् भने चाहिँ मात्रै खोल्नुहोस् है त मित्र, है त। ल उहाँ मित्रले तानिदिन्छ, तान्नुहोस्, खोलेर देखाउनुहोस् रुमालै हो कि के हो। ओहो यार, के माया यार तपाईँले यार, घरमा भैँसी छ भने होइन, के भैँसीलाई लगाइदिने विचार गर्नुभयो क्या?
भैँसी पनि हुन्छ नि त,
ए भैँसीलाई हुन्छ। अनि बुढा बिहे पनि गरेको छैन, गर्लफ्रेन्ड पनि छैन भने होइन?
भैँसीलाई लगाइदिने नि।
ए भैँसीलाई, तर तपाईँ पनि ल त भैँसीसँगै अनुहार त्यस्तो देखिँदैन यार, कि गर्लफ्रेन्ड छ?
छैन।
पक्कै पनि भरे गर्लफ्रेन्ड लगिदिनु हो कि दिपावलीको खुसियालीमा। बुढा रुमाल त यहीँ छ त यार, के गर्नुभयो हेर्नुहोस् त, रुमाल यहीँ छ। फेरि आँखा चिम्लेर आँखा चिम्लेर तान्नुहोस्, आँखा चिम्लेर तान्नुहोस् नि त, रुमाल यहीँ छ। आँखा चिम्लेर तान्नुहोस् एकचोटि, तान्नुहोस्, अझै हात हाल्नुहोस् न भित्रै, तान्नुहोस् तान्नुहोस्। यार त लाजै मर्नु भइसक्यो। कसको रुमाल? ए उहाँको लाउनुहोस् यार, भाइको उहाँको पसिना आइसक्यो यार, धेरै नेपालजीको पसिना आइसक्यो। राउन्ड यार, बेजतै लाजो मर्नु भइसक्यो यहाँ तिहारको बेलामा। फेरि एकचोटि तपाईँहरूको जोस साहस, गिली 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 गिली। बहिनीको रुमाल भएर मात्र उहाँको भइदिए भए त्यही पठाइदिन्थेँ, के गर्ने। यो एउटा उहाँहरू एकदम तयार भएर बस्नु भएको छ। उहाँ ध्यान दिएर हेर्नुहोस् है, यो कोक उहाँको हातमा जाँदैछ, हेर्नुहोस् है, ध्यान दिएर हेर्नुहोस्। यो कोकलाई म छोपिदिन्छु। के गर्ने, आफ्नो नक्कल दाँत अलिक गाह्रै भयो, रुमाल कहाँ राखेँ। ल ध्यान दिएर हेर्नुहोस् है अङ्कल, ध्यान दिएर हेर्नुहोस् है काका। नाति समात्नु भएको छ, नाति फेरि फुत्तै उडेर यता ल्याउला नि फेरि कोक समात्न आउँदाखेरि। कोक कहाँ छ त? हातभित्र छ है, होइन? रुमालले पनि छोपेको छ होइन त? ध्यान दिएर हेर्नुहोस् है, यो कोक अब कसरी उडेर जान्छ, ध्यान दिएर हेर्नुहोस् है। खाने हो बाजे? हौ खाने पो हो, हौ ल अब म त्यहाँ ल्याउँछु है। कहाँ छ कोक? हातमा छ है त। ल फेरि एकचोटि तपाईँलाई गिली गिली भन्छु, छु भन्छु है त। गिली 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 गिली, अलिक जोसै भएन। फेरि एकचोटि गिली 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 गिली, फेरि एकचोटि त गिली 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 गिली। हजुर बुढिया कहाँ अनि ससुरालीहरू यहाँ ल्याइरहनलाई भन्न मिल्दैन। देखिहाल्नुभयो को कहाँ गयो त? हराएको होइन, उहाँको डिजे सरको हातमा पुगिसक्यो। बुढा राखिरहनुहोस्। ए मोबाइल पऱ्यो, ठिक छ। यसले कोको सट्टा मोबाइल। अझै पेप्सी खाएर बुढो धेरै डेक्सी भएको थिएँ, धेरै गीत थिएन।
तर्साउन ज्ञान लिएर आउँछस्, हाम्रो ठिटाहरूलाई त तैँले धम्की दिन्छस्। ओइ झापा, मलाई चिन्छस्? हल्ला गर्दै हिँड्छस् रे ब्ल्याक बेल्ट पाएको, बिहे देखाइछु म तेरो हजुर पाएको, ओपर भए गोबर होलास् नखोज है न्यु। ओइ झारे न्यु। चिनेको छस् म को हुँ यो टोलको दादा, मैले तँलाई बच्काउँदा कोही छैन बाधा, मलाई भेट्दा डरले हो कि लामो सास फेर्छस्? ओइ घुरेर हेर्छस्? हामीलाई एकै पाक पार्छु तैँले भन्या होइनस्, सारा एरिया फर्काएको तैँले देख्या छैनस्, धाकमाथि धम्की नदे तँलाई कच्चै खान्छु। कचाक नगर।